यस्तो झ्याम्की झ्याम बाहिर निकालेर कुट्नु जस्तै भयो क्या। हामी पो हस्पिटल बसेको कति दिन भइरहेछ, के भइरहेछ होइन। यहाँ मकैसँग हामी चाहिँ मकै बोकेर मकै खाने पर्ने भएर। हाई एभ्रिवान, नमस्ते, जुजुलपा सम्पूर्णमा। फेरि पनि मेरो आजको भ्लगमा, भिडियोमा भनौँ न, अनि नयाँ आफ्टर लङ टाइम कति धेरै पछाडि बनाउँदैछु यहाँ भिडियो चाहिँ। अनि के भन्दाखेरि किन बनायो भन्दाखेरि त्यत्तिकै चाहिँ बनाउँदिनँ म। कस्तो छ भने म चाहिँ आज धरान जान आँटेको, मम्मीलाई हस्पिटल लगेर, मम्मी प्लस दिदी हामी चारजना छौँ। अनि जान आँटेको यहाँनिर हस्पिटलमा रेफर लिनुको लागि आएको। लाइन यस्तो छ, कहिले पालो आउने, अब गाडीले माथि पर्खिरहेको छ। अनि त्यस्तै त्यस्तै समस्या भएर एकछिन यहाँ होल्ड गरेको बेलामा चाहिँ भिडियो स्टार्ट गरिहालेको। रुमबाट त बनाउने वातावरणै छैन, टाइम पनि छैन। अब दिदीहरू आइपुग्दा फेरि यहाँ बनाउँदा यस्तो भिड छ, बनाउँदा ओर्दा के के गर्नुपर्ने हो। अनि यहाँ गरेर आज हामी डाइरेक्ट जान्छौँ गाडीमा। ओ my God, vomit आउनु आँटेछ मलाई। हामी आज चाहिँ गएर उर्लाबारीसम्म जान्छौँ। उर्लाबारी चाहिँ मेरो दिदी हुनुहुन्छ नि त, माइली दिदी। अनि त्यहाँ गएर बस्छौँ। अनि भोलि बिहानको हामी न्युरोलोजिस्टकोमा जान आँटेको हो नि त। त्यो मम्मीको चाहिँ एकदम नसा च्यापेर त्यस्तो समस्या भएकोले अनि जान आँटेको। यहाँ नभएर बिर्तामोडमा पनि छैन अरे, अनि कि त धरान कि त विराटनगर भन्नुहुन्थ्यो। अनि त्यहाँ जानुपर्ने। अनि त्यहाँ गएर चाहिँ अब के हुन्छ, कति दिन बसाइ हुन्छ, म तपाईँहरूलाई भन्दै गर्छु। नभए बा छिटो भयो भने पनि फर्किहाल्छौँ। अनि दिदीको पनि देखाउनु छ, सबैको काम सकेर म चाहिँ फर्किन्छु। अनि यहाँ एकछिन काम मम्मीको चाहिँ भइसकिसक्यो, अब मेरो हुन बाँकी छ, टाइम लाग्छ होला अझै अलिकति चाहिँ। हामी सब सकेर अनि हामी सरासरी जान्छौँ। भिडियो बनाउँदै गर्छु, हेर्दै गर्नुहोला। एकछिन यतिकै।
हस्पिटलमा कि कहाँ हिँडेको?
हजुर, एकछिन हस्पिटल। अनि हामी यहाँनिर हजुर कार्डहरू बनाएर हामी चाहिँ अब यहाँदेखि लगभग हिँड्न आँट्यौँ।
के बिरामी थियो? के बिरामी? बिमा कार्ड?
हजुर, हिँड्न आँट्यौँ लगभग। दिदीहरू नि आइपुग्नु भयो।
माइती?
हजुर,
कहिले जाने माइतीबाट?
अनि मम्मीहरू पर पर्खिरहन्छ भारीले यहाँ। मम्मी त अब स्वाट्टै यहाँ पछि निस्किनु भयो त। ल अब हामी जान्छौँ, गाडी खोजेर जानुपर्ने बेहालत छ साथीहरू आज पुग्दा। ल मम्मीले हेर्न के किन्दै हुनुहुन्छ, हे भगवान्। ल आज म यहाँ ल साथीहरू अब एकछिनमा भिडियो बनाउँछु। ल हामी चाहिँ फाइनल्ली अब उर्लाबारी बजार आइपुग्यौँ। ठ्याक्कै बाटोमा चाहिँ मैले भिडियो किन बनाइनँ भन्दाखेरि आउँछौँ यता र उता बमिट आउँछ नि त, त्यसले गर्दा तपाईँहरूलाई थाहा छँदैछ म किन भिडियो बनाउँदिनँ भन्ने कुरा त।
भ्याउँदिन हुँदैन हौ, यहाँ
मम्मी यो पहिला बोक्नु त काँधमा, ए हैरानले बोके एक काँधमा अरे।
काँधमा पो।
त्यो बसले आज हामीलाई फिरफिरी बनाएर। ल अब लाग्यो, हामी यहाँ सबजना बसेर चाहिँ चढेर चाहिँ लाग्यौँ।
हामीलाई मान्छेले भनिहाल्यो होइन।
हामीलाई त साँच्ची छ साथीहरू, किन बसमा यस्तो चढिरहेको थियौँ। अब पाहाडबाट आएको मान्छे अलिकति अर्कै हुन्छ नि त, अलिकति हामी चाहिँ फेरि कालो छौँ नि, निलो हुन्छौँ क्या यहाँ गर्मीमा आउँदाखेरि। अनि एउटा मान्छे तपाईँले त धिमाल हो भनेर हामी धिमाल। अनि त्यही हो, अब दिदीहरूको घर जान्छौँ आज चाहिँ। यहाँ चटपटे त खानै पर्छ त, कसरी हुन्छ के गर्नुहुन्छ, के पनि नखाइछौँ सबजना। फाइनल्ली गाइज हामी चाहिँ आइपुग्यौँ दिदीहरूकोमा। आयो गर्मी, अहिले त यस्तो गर्मी छ। हाई पियो, हाई, यता हेर न।
हाई।
अहिले मलाई लाग्छ यहाँ दुईजना। हाई रेहानलाई के सन्देश छोड्छौ तिमीले, के भन्छौ रेहानलाई?
हाई। म रेहानलाई केही भन्दिनँ।
यता हेरेर धेरै धेरै सम्झेको छु भन न।
धेरै धेरै सम्झेको छु।
ल उसको घरमा आइपुग्यौँ हामी चाहिँ फाइनली। आएर खाजा खाइवरी यहाँ एकछिन बाहिर निस्केर हेर्दैछौँ। अब बिहानै उठेर फेरि धरान जानु छ। अनि यस्तै भइरहेछ यहाँ अलिकति यतातिर त यहाँ कलमा कल हुन्छ नि त होइन, यो कलमा यहाँ दिदीको लुगा अलिकति धुइदिई ओरी गरेर चाहिँ हामी चाहिँ यहाँ के गर्दैछौँ भन्दाखेरि मकैबारी, अब मकै उसिनेर खान आँटेको। झापातिर त अब यतिखेर मकै हुन्छ कि, अनि मकै उसिनेर खान आँटेको। अघि अरू चाउचाउ पनि खाइहाल्यौँ, अब मकै त नखाने कुरा हुँदैन। ओहो उनी त कोला नि फैलाएको रहेछ। अब हरियो मकै खान्छौँ हामी चाहिँ यहाँनिर। अघि मैले बाटोभरि किन भिडियो बनाइनँ भने फेरि मलाई एकदम बमिट आउँछ कि, अनि फेरि त्यो ठ्याक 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 झर्ने बित्तिकै ठ्याक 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 चाहिँ चढेर नि हिँडिहाल्यौँ। त्यसले गर्दा चाहिँ हामी मैले भिडियो बनाउन पाइनँ ल। यस्तै भइरहेछ अब रात त परेको, यस्तो त्यसो गर्दा गर्दै साथीहरू।
हेलो गुड मर्निङ गाइस। अनि म चाहिँ अब रेडी भएर हिँड्न आँटेको धरानतिर। सब ठिकठाक परेर, ठिकठाक त के हिजोकै लुगा लगाएको छु। अनि हिँड्न आँटेको बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ अब चाहिँ म चाहिँ हामी चाहिँ हिँडेको। यहाँबाट सफारी आयो, त्यहाँदेखि पर चाहिँ हामी बसमा जान्छौँ होला। मेरो त अब यहाँ जुत्ता चप्पल नि केही ल्याइनँ, दिदीको चप्लीहरू लाएर हिँडेको छु। अब म चाहिँ एकैचोटि धरान पुगेर मात्रै, हस्पिटल पुगेर मात्रै भिडियो बनाउँछु, किनभने गाडीमा अब कसरी गइन्छ के गइन्छ, अनि म फेरि गाडीमा त्यत्तिकै पनि भमिट गर्छु, हजुरलाई थाहा छँदैछ। त्योभन्दा बरु भिडियो नबनाऊ, एकैचोटि पर पुगेर मात्रै बनाउँछु। आया यस्तै छ, गर्मी चाहिँ ठिकै ठिकै छ। ल हिँडेको यहाँ घरबाट हामी। Bye bye. ल अब हामी यहाँ मेरो भेना, हेलो भन्नु न भेना, मेरो फर्स्ट टाइम मेरो भेना कस्तो राम्रो देखिरहनु भएको छ, राम्रो नै हुनुहुन्छ मेरो भेना। अनि यहाँ मम्मी र म बसिरहेको छौँ, सबजना परबाट हेर्दै हुनुहुन्छ। जाउँ मम्मी नजानु हुने रे। ल साथीहरू, हामी चाहिँ गयो झापामा। यहाँ मकै चाहिँ फल्दो रहेछ कि, तर असिनाले कुटेर लोती लोती लोती। हामीले त तर हिजो खायौँ, तर हिजोको चटपटे यस्तो बिसायो कि रोजनलाई बिचरा पटक्क भयो त। चटपटेले पो त
पिरो थियो।
पिरो नि लाम्चो खुर्सानी।
किन त्यस्तो खालको?
अब धरान गएर भिडियो बनाउँछु साथीहरू एकैचोटि। यहाँ मकैसँग हामी चाहिँ मकै बोकेर मकै खाने पर्ने भएर त्यहाँ हामी धरान जाँदैछौँ। बाटोमा मकै यतिको त खानुपर्ने हुन्छ, पेट बिग्रिरहेको छ हिजो जे पाइ त्यही खाएर। आइया अब चाहिँ बल्ल बल्ल आइपुग्यौँ हामी यहाँ हस्पिटल। क्या हो म चाहिँ मरेँ पिछा बाह्र मराउन बाँच्नु भइसक्यो, पर बाटोदेखि आएको रोकेन पनि केही पनि गरेन। यहाँ हामी आइपुग्यौँ अब चाहिँ ठ्याक्कै हाम्रो गन्तव्यतिर। म कस्तो चप्पल लगाएर आएछु भने देखाउँदिनँ म तपाईँहरूलाई। कता जाने हो?
यहाँ ल।
सोध्दै ओर्दै घोप्पा काम बिब्बी हस्पिटल आइपुग्छ। ए वाक्क लाग्यो मलाई। गाइस म चाहिँ कहाँ छु भन्दाखेरि होइन, हस्पिटलभित्र यस्तो मलाई यो पर्खिने कुरामा चाहिँ यस्तो धेरै मन पर्दैन होइन। ए कति पालो पर्ख्यो फेरि 1 घन्टाभन्दा बेसी एउटै मान्छेलाई। यस्तो हो यो बिमा भएर हो कि त्यस्तो हो, खै के भएर हो। अब हामी डक्टर फेरि आज बुधबार सोमबार मात्रै आउनुहुँदो रहेछ नि त। अनि फेरि हामी त फेरि बुधबारसम्म अर्को सोमबारसम्म पर्खिने कुरा हुँदैन। दुईजना डक्टर हुनुहुन्छ भित्र, तर पनि यस्तो स्लो यस्तो स्लो पर्खिएको चाहिँ 1.5 घन्टा लगभग भइसक्यो। बिहानदेखि खानासाना केही खाएको छैनौँ, 12 बजिसकिसक्यौँ। एक ठाउँमै टेस्ट गराएको छैनौँ कि, एक ठाउँ टेस्ट गराउनुको लागि पनि त यत्रो बेसी घन्टा लागिसक्यो। भनेको एकजना मान्छेको 15 देखि 20 मिनट पर्खिनु यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो, पालै आएन। फेरि त्यहाँदेखि कतिवटा टेस्ट गराउनु छ अनि अब आज भएन भने त खत्तम हुन्छ, किनभने डक्टर हुँदैन आजदेखि त हो। अनि समस्या भइरहेछ यहाँ यो हस्पिटल आउनु पर्खिनु भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम खतरा लाग्छ। यहाँ छौँ हामी चाहिँ। ल यहाँ कहाँबाट निस्किने हामी? साइकलिङ। यहाँ हामी अब बल्ल त ल यहाँ खाजा खानु, ए खाना खानु निस्केको। अब कति 2 बजी र 3 बजी बोलाएको छ, खै कहिले हो कहिले, हैरानै भयो हैरान यो। दाइ यता खाना खाने बाहिर छ, बाहिर छ। ए हस्। सोध्दै हिँड्दै जिन्दगी बर्बाद भइरहेछ। अब फेरि भोलि पनि यहाँको ब्लडको टेस्टहरूको रिपोर्ट चाहिँ अब भोलि मात्रै आउँछ अरे नि। छ्याउ के के र के के झ्याउ लागेछ। हजुर भोक लागेर टाउको फन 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 दुखेर
चाहिँ कहाँ?
छ चाहिँ कहाँ हो बाहिरदेखि यस्तो भन्नुभयो, कहाँ हो कहाँ नि अब के थाहा।
ऊ त्यो पराको
यहाँ त्यहाँ त होइन है, बाहिर खाऊँ।
बाहिर।
अनि अब खानाहरू खाएर अझै टाइम, अझै कति धेरै टाइम होल्ड छ, पुरै नगर्नु होला कृपया। यहाँभित्र हराएर म संसारभित्र हराउँदैछु, भित्र च्याट्टै हराएर कहाँ कहाँ कति ठुलो बनाउने हस्पिटलले आउनु भनेपछि जस्तो झ्याउ मलाई केही छैन संसारमा। धरानमा खाना खोज्दै हिँडेको चाहिँ फेरि परदेखि यहाँसम्म टाउको दुखेर मेरो त भात नखाएर बिहानदेखि एक कप चिया बाहेक पानी बाहेक केही खाएको छैन। अनि भात खोज्दै हिँडेको धरानमा सानो छैन भगवान्, कहीँ चिनेको छैन, कोही चिनेको छैन, कति गाह्रो छ। त्यही भएर ठाउँ ठाउँमा मान्छे चिन्नुपर्छ भनेको चाहिँ यो साथीहरू। उफ, हैरान भइसकेँ म त यो हस्पिटल। बल्ल बल्ल खोज्दा खोज्दा यहाँ बल्ल बल्लैले यहाँ वरपर आइपुग्दा मात्रै यहाँ खाना भेट्यो कि। के साह्रो हैरान हौ आम्मामामा, यहाँ हो हस्पिटलको छेउमा पनि खाना खाने ठाउँ नभएको के हो यो। बल्ल यहाँनिर एक ठाउँ भेट्यो, त्यो पनि कस्तो के हुन्छ, जस्तै भए पनि खाने। टाउको दुखेर प्रेसर तातेर के के भइसक्यो भइसकिसक्यो, खाना खान नपाएर अब चाहिँ हामी खान्छौँ। हाम्रो खाना चाहिँ आइसकिसक्यो यहाँनिर, अब खाना आँटेको। साथी त 52 केजी उता, हामी यहाँ बिजोग अलपत्र भएर कता भइरहेको होइन।
के आइरहेछ त्यहाँ अगाडि कहाँबाट
हाम्रो चाहिँ बिजोग भयो साथीहरू, हाम्रो चाहिँ एकदम बिजोग भयो। यहाँनिर हामीले कामहरू त सब सक्यौँ होइन, ए सब सकिनौँ, आजको लागि चाहिँ सक्यौँ। अब सबैको बिदा हुने बेला भयो, पानी झरी परिरहेछ, कहाँ बस्ने हो थाहा छैन, हाम्रो बेपत्ता भयो। हामी टोइलेट गएर किन छिटो अहिले मम्मी चाहिँ के के हुन्छ हुन्छ हुन्छ, दिमाग खराब भइसक्यो मेरो।
मलाई साह्रो पऱ्यो। एक पखालो होला नि।
अनि अब हामी जान्छौँ, यहाँ कहाँ गएर बस्छौँ हजुरलाई म अपडेट दिएको छु। बिहानै आउनुपर्ने छ नि, त्यसले गर्दा हामी आज धरानै बस्छौँ। कति अरे? गुड मर्निङ गाइस। अनि हामी चाहिँ आज फेरि हिजो यस्तो हालतमा चाहिँ मुख मात्रै धोएर केही पनि नलगाई, किनभने हामी यहाँ बस्ने इन्टेन्सन ल्याएको थिएनौँ नि त। अनि हिजो काम भएन, अनि आज मात्रै, आज पनि रिपोर्ट लिनु खै के केमा बोलाएको छ।
उसकै मात्रै देखिरहेछ।
मम्मीले उसकै मात्रै देखिरहेछ भन्ने हुन्छ, मम्मीको पनि देखाइन्छ एकछिनमा। अनि हामी यहीँ धरानमै बस्यौँ अजीहरूकोमा। अनि अजीहरूकोमा बसेर चाहिँ अब यहाँ आएर हामी आज उर्लाबारी जाने चाहिँ कुरा छ।
बाहिरतिर बस्यो भने यस्तोमा
ओफ, मलाई त यहाँको हावापानी नपचेको हो कि खानेकुरा नपचेको हो कि पुरै पेट गडबड दुखे जस्तो, खै कस्तो, कहिले चाहिँ राम्रो त्यति मात्रै मेरो छ।
के भयो?
त्यस्तो भइरहेछ, मलाई साह्रै गाह्रो भइरहेछ, गाह्रो एकदम गाह्रो। यस्तो हालतमा हिँडिरहेको छु धरानमा। के को बालै भएन भने कसैले चिन्दैन, केही मतलबै छैन, चिन्ने भए चाहिँ लाज। हामी यहाँदेखि हामी दुईजना चाहिँ हस्पिटलमा छौँ। अस्ति हामी उता उदाबारीदेखि डाइरेक्ट ए के अरे धरानदेखि चाहिँ डाइरेक्ट यता आएको, यहाँ झापा। धरान चाहिँ मम्मीको घुपा चाहिँ मम्मीको सबै सकेर अनि हिजो यसको आएको यहाँनिर कन्काईमा। हिजो पनि काम भएन, अनि आज फाल्टै छ टेस्ट, अनि त्यो सकेर मात्रै आज लगभग आइपर्ने। हामी बिहोस भएर चाहिँ यहाँ कस्तो भइसक्यौँ हामी गाडीमा त्यस्तै धिमाल्ने हेर्दा भनेको होइन हामीलाई। अनि आज चाहिँ हामी काम सकेर लगभग फर्किने तयारीमा छौँ, फर्किन्छौँ जसरी नै आज चाहिँ फर्किने नै छ, किनभने धेरै दिन भयो घरबाट हिँडेको, यस्तो भइसक्यौँ हामी। अनि आज चाहिँ लगभग फर्किन्छौँ हामी इलामतिर। अब यहाँ लाइन पर्खेको, पालो पर्खेको, डक्टरले 8:30 बोलाउनु भएको खै छैन अहिलेसम्म, के हो, सबैजना वेटिङमा। यहाँ बिहोसै भइसकिसक्यो, कस्तो गाह्रो भयो। यहाँ हस्पिटल पनि भर्खर भर्खर नयाँ नयाँ बनिँदो रहेछ। अन्त यहाँदेखि उता जानु उयो छैन होला कि, अलग छैन होला, तर पनि ठिकै छ। म चाहिँ यसरी आएँ, गर्मी भएर यस्तो गाह्रो भयो। दिदी पनि बिचरा साह्रो पऱ्यो, मोटो मान्छेलाई झन् कति गाह्रो हुन्छ। अनि फेरि यो के भएको यो हस्पिटलको त्यो काउन्टरमा बिल काट्नेहरू नर्सहरू के भएको, त्यो के भएको, के साह्रो एटिट्युड, के को घमण्ड यिनीहरूलाई। मलाई रिस उठेर अघि बाजी किन आएको म त यहाँ मुनि बाजीवरी आएको, के साह्रो तिनीहरूको मात्रै घमण्ड, उनीहरूले मात्रै जागिर खाए, बोल्नेको एउटा तमिज नभएको के हो यो। यस्तो पारा तातेर रिसले म यहाँ पागल भइसकिसक्यो, मलाई यस्तो धेरै रिस उठिसकिसकेको होइन। के हो, राम्रोसँगले भनिदिँदा राम्रोसँगले बोल्दा त हुन्छ नि त, के भयो त राम्रोसँगले बोलिँदै उनीहरूको के जान्छ र, पैसा स्यालेरी काटिँदैन होला, केही हुँदैन होला।
हामी पनि त मान्छे हो, उनीहरूले राम्रोसँग बोल्नुपर्छ, राम्रो ट्रिट गर्नुपर्छ। हामी त्यसकै लागि हस्पिटल आएको, किन नत्र हस्पिटल आउनु? यस्तो दिमाग तात्यो त्यहाँ काउन्टरमा बिल काट्ने ठाउँमा जाँदा यस्तो बोलेको। आमामामा, यहाँ मात्रै होइन, प्रायः जस्तो हस्पिटलमा त्यस्तै भएको क्या। म अस्ति घोपा गएँ, घोपामा त झन् यस्तो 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 गए गुज्रेको यस्तो उयोहरू के भन्छ त्यो बिल काट्ने, तल काउन्टरमा बिल काट्ने अनि त्यो नर्सनीहरू हुन्छ नि। यहाँ त हिजो त राम्रै थियो, हिजोसम्म कस्तो राम्रो यहाँ हस्पिटल, ए राम्रो रहेछ, राम्रो ट्रिट गर्ने अब हुन्छ नि त। हामीले पनि त्यत्तिकै आएको हुँदैन, हामीले पनि पैसा तिरेर यहाँ सबै कुराहरू गरेको हुन्छ। हस्पिटलमा कति बिरामी हुन्छ, के हुन्छ, कस्तो सिचुएसन हुन्छ, त्यो सबै कुरा हेरेर गर्नुपर्ने हुन्छ नि त। उनीहरूलाई त बाल छैन बोलेको के होइन, मैले मात्र भन्नु खोजेको जेसुकै गरेर उनीहरूसँग सरकार बोल्दा त राम्रो, सोद्धा त भनिदिनु पर्छ नि त, उनीहरूको त त्यो त कर्तव्य हो, त्यो पनि छैन यार। अनि हिजो त ठिकै थियो, हिजो त राम्रै थियो, अनि म त राम्रो रहेछ यहाँ चाहिँ, अहिलेसम्म हस्पिटल गएँ मध्येमा यहाँ चाहिँ राम्रो ट्रिट गरेँ यता त्यता भनेर पुरै उयो भइरहेको थियो। तर होइन रहेछ, आज त बिहानै मेरो दिमाग तताएको क्या यहाँनिर, ए तर्स्यो, यस्तो दिमाग तताएको के बोलेको, यस्तो झ्याम्की झ्याम बाहिर निकालेर कुट्नु जस्तै भयो क्या। हामी पो हस्पिटल बसेको कति दिन भइरहेछ, के भइरहेछ होइन, सोद्धाखेरि राम्रोसँगले भनिदिनु त पर्छ नि त। त्यति गर्नु सक्दैन भने तिमीहरूको त्यो फिल्ड तिमीहरूको होइन क्या केटी हो। जो कोहीलाई पनि भन्छु, जो कोही छौ तिमीहरू जहाँ जे छौ हुन्छ नि, भर्खर स्टाफ नर्स गर्दै गरेकोहरू हुन्छ नि, के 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 त्यस्तै त्यस्तै जे नै भए पनि तिमीहरू तिमीहरूको ठाउँमा छौ, हामी हाम्रो ठाउँमा छौँ नि त। त्यो राम्रो बोलिदिँदैमा तिमीहरूको केही जाँदैन क्या, मैले त्यो भन्नु खोजेको। यस्तो मलाई प्रेसर तातेको साह्रै, यस्तो रिस उठेको छ यो हस्पिटल भन्ने कुरा त म त जिन्दगीमा आउनु नै नपरोस्। हामी चाहिँ अब बिर्तामोड छोडेर इलामतिर जाँदैछौँ। अब मात्रै ढुक्क बल्ल अब मात्रै सास मजाले फेर्नु पायौँ साथीहरू। सो अब चाहिँ म भिडियो बनाउँदिनँ बाटोतिर, एकैचोटि डाइरेक्ट गएर मात्रै हो। ल गएको अब।